हजुर कति सालमा जन्मिनु भएको अरे?
म 95,
ए 95 भनेपछि
1995।
95 सालमा। ए, अनि के अरे त्यतिखेर त सबै कुरा अब त्यतिखेरको कति वर्षदेखिको थाहा हुँदो रहेछ हजुरलाई? कति कति वर्षदेखिको थाहा छ व्यापार यो गरेको क्या? कति वर्षदेखिको जानकारी भयो? 5-6 वर्षदेखिको थाहा हुन्छ?
5 वर्षदेखि, 5 वर्षमा चाहिँ म बाले कण्ठै पढाउनुहुन्थ्यो कि त्यो बाह्रखेकीको दुनोटहरू दुई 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 दुके दुई एकाने दुई दुई दुना चार भनेर सुतिया ठाउँमा गएर जम्मै मलाई 15सम्म आउँथ्यो, मुखै आउने त्यो सानैमा।
ए 15 एकाने 15, 15 दुई 30 आउने।
त्यो बाले त्यो 15 15 15 पञ्चे 75, पञ्चे 90, त्यो ठ्याक्कै पुर्याउने कि 15सम्म चाहिँ पुर्याउने दुनोट गरेर त्यो सिकाइदिएपछि आइहाल्यो। फेरि असुनी भरुनी कृतिका रोहिणी यो नक्षत्र जम्मै मैले पढ्दै नभइकन त्यो 5 वर्ष 6 वर्षसम्ममा मलाई जम्मै आउँथ्यो। त्यो बाह्रखेमा भएको बाले मुखै भनिदिनु हुन्थ्यो, अब त्यो सबै आउँथ्यो। तर अक्षर चाहिँ मैले चिनेकै थिइनँ है, अक्षर चाहिँ देखाउनु हुँदैन थियो।
ए अक्षर चिन्नु भएको थिएन। अनि
अनि पछि 5 वर्षमा त अक्षरामा त गराएँ है, गराएँ नि कसले पढ्नु, त्यो धुलौटो हो, ल्याएर कोर्नु यसरी लाउनु लाउँदा हुन्थ्यो बाटीमा।
भनेपछि तपाईँ 5 वर्षमा त्यो सबै 5 वर्षमा त्यो दुनोट सुनोट कौमदी सबै कण्ठ गर्नुभयो?
भन्न त जम्मै आउने 5 वर्षमा मलाई। 5 वर्षसम्ममा त 5 वर्ष बेला एउटा खेत किन्नु परेको थियो। आमाले गएर आमाले दाइसित मामासित भन्नुभएछ 200 रुपियाँ चाहियो भनेर। 200 रुपियाँ भनेपछि त मोरै मोर सेता है, त्यो लिएर आए परे मलाई गन भनेर लाए, मलाई गन भनेर।
महेन्द्र मल्ली।
त्यो 5 वर्ष थिएँ म ठ्याक्कै, 9900 सालको कुरा हो यो।
5 वर्षको बेलामा? आहा।
500 त्यहाँ गएर गन्न थालेँ। अनि मेरो पालो अब थाहा छैन थियो, अर्काले गने लाइनै पारेँ, 5वटा राखेर यहाँसम्म 20वटाको लाइन बनाएँ, यता पनि 20वटाको लाइन भने है। 5 अनि त्यो दुईवटा दुईवटा सारेपछि अनि मलाई सबै आइहाल्ने, 5 10 15 20 25 भन्ने है। 5 10 15 20 25 30 35 40 45 50 60 65 70 भनेर ठ्याक्कै 100 रुपियाँ चाहिँ एकैपल्टमा पुर्याएर गने। अब त्यो मोहर मोहर त हो नि होइन भने। अनि अर्को अब भयो त तान सिपालु भइसकेपछि भने थाहै, जेठो बाबुको छोरो जेठो थियो, अलि जान्ने पढ्या ओढ्या जेठा थिए। ऊ चाहिँ मभन्दा ऊ 80 सालको, म 95, 15 वर्षको जेठो थिएँ। तँ त सिपालु भइसकेको ल सानैमा, ल पास भयो ल भने पैसा बोको पारेँ। अनि गएर त्यो जग्गा किने। त्यो 200 रुपियाँ हालेर किने जग्गामा मैले त्यहाँ खेती गर्दा गर्दै 2 बाली लाउँदाखेरि 150 मुरी धान चाहिँ हुन्थ्यो। पछि भएपछि अर्काले मलाई।